अर्को घरै पर्छ। ए हामी त भोगे भोगले मर्ने भने बाबु, हाम्रो के छैन के छैन।
म भन्थेँ के अरे आफै भन्यो, म यहाँ आइपुग्यो, बच्चाले भित्र आमा भन्यो। म त आमा भन्दा बच्चाले त्यसो भन्दाखेरि बोल्ने होसै पाइनँ। आफै भनेर दुखुराको माथि आँटीबाट हात बिचमा आएर स्वात्तै भएँ म।
हो आउन केटा, ओए सबित आइज।
एउटा भैँसी, चारवटा बाख्रा मऱ्यो, कुखुरा मऱ्यो।
आज भक्का रित्तो भएको छ जहाँ लैनो भैँसी थियो।
म झन् आफै
त्यो घर अगाडि रुख भयो भने झ्याउ हुन्छ भनेको रुख सुकेको नि।
एकजना कृषकको निमित्त यो एउटा सिङ्गो जिन्दगी पनि हो।
कालोहरू त्यो आगाले पोलेको के, हामीले जस्तो पोल्छौँ नि त्यस्तै देखिएको थियो कि।
एउटा लैनो भैँसी पालेर, दुई चारवटा बाख्रा पालेर, दुई चारवटा कुखुराहरू पालेर एउटा कृषकको जिन्दगी त्यसरी नै चलिराखेको हुन्छ गाउँमा।
पारा कराएछ, मन रहेछ, खानाको नाममा पानी पनि खान मन लागेको छैन।
त्यो सबै एकैचोटि सकिँदाखेरि, त्यो सबै एकैचोटि जाँदाखेरि त्योभन्दा पीडा अरू कुनै हुन सक्दैन एकजना कृषकको निमित्त।
जे भन्छ मेरो त बहुमान लयो बाबु हो, मेरो केही पनि छैन।
त्यो घरपालुवा पशुहरू परिवारको सदस्यभन्दा प्रिय हुन्छन् र ती गुमाउँदाको पीडा त्यसको कुनै मूल्य हुँदैन।
मेरो
फेरि।
नि।
भाइले त घारी खाला आएको हुन्थ्यो कि आउनु सक्यो। भाइलाई फोन आएको घारी खाला आइपुग्यो हुन्थ्यो।
कति चार पाँचजना डढेछ नि त।
त्यसको त्यो
अनि त्यो सरसुरु के एउटा त मऱ्यो भने सडेको पछि बिम्जियो।
बाख्रा बेहोस भएर रुम डढेको,
रुम डढेको के, रुम डढेको के।
रुम जम्मै चुलोमा हालिदिएको जस्तो कि।
अनि यहाँदेखि कुखुरा थियो दुईटा भाले र पोथी बसेकोमा भाले मरेको, पोथी चाहिँ फेरि जिन्दै केही नभएको।
हो आउन केटा, ओए सबित आइज, ओए सबित आइज, आइज न। उता उता उता
ए कता
यता तेर्सो बनायो यता।
आज भक्का रित्तो भएको छ जहाँ लैनो भैँसी थियो।
यहाँदेखि आएको हो, यहाँभित्र यसरी आएर यहाँ यसरी पर यो भैँसी मारिदियो, यो बाख्रा, अनि यतापट्टि कुखुरा, यो चोरो यो भित्र,
मिलेको हातेको मिलेको हातेको
ए छिटो रहेछ क्या।
अनि तपाईँको उहाँ पुग्यो एकैचोटि।
वाल पायो हेर्नु त, कङ्क्रिटै फुटालिदिएको कि त्यो धाराको हेर्नु,
अनि यो तारहरू यसो यसो चुडालिदिएको सबै।
सब फुटालिदिएको कि। यो बेड त यो त कस्तो हजार नि, यो त माथि यस्तो खडेको थियो कि अहिले त बनाइदिएको, यो यस्तो बनाइदिएको त। यो बाल्टी त उहाँ बारीमा पुऱ्याइदिएको।
है
यो धारा पनि त्यसैले पुऱ्यायो है।
सबै जुरुमहरू फालेको नि।
मैले भन्दैछु त त्यही भएर उठ्ने हो कि
यो
ए सबै चुडाइएको है यसरी नै।
त्यो रुखले मैले भने नि त्यो घर अगाडि रुख भयो भने झ्याउ हुन्छ भनेको रुख सुकेछ नि।
यो सब फाल्यो।
तपाईँहरू चाहिँ यहीँ सुत्नु भएको थियो?
उहाँ बुढाबुढी हो, बाबु हिजो संजोगमा अब बर्तन लेखेको होला नि, यता सुतेको थियो यहाँ बिस्तारामा।
छोरा यहाँ सोचेको अरे, हामी माथि सोचेको।
ए बाबुजी यहाँ सुतेको थियो हिजो?
पहिला यहीँ सुत्थ्यो के अरे, अब हिजो त्यस्तै भएर यता सुत्यो।
हेर्नु बाबु हो, जडम जुडुम सबै
हेर्नु त सबै फुटेर।
त्यो बाटोको फाल्थ्यो, त्यो यहाँ खोल्सातिर फाल्नुपर्छ त्यो।
बाटोमा छ। पल्चमा राख भन्छ कि कान्छी कान्छीसँग चाहिन्छ कि ऊ त पल्चो के यति के त्यतिखेर बजी आँखा झलपट्टि पनि मालिम
यो त साह्रो टुक्रा टुक्रा भएको है।
चक्न छ यी हात यहाँ यी बाबु यसको सामान
भेटेन के अरे?
भेटेन यही हो।
भेटिएन,
अनि त्यो माटोमा खनेको खालोहरू त्यस्तो पनि केही पनि भेटेन है।
खन्यो त्यहाँ, त्यहाँ अलिकति खन्यो के अरे, अरू चाहिँ
केही नि भेटिएन। पछाडिपट्टि शङ्खामा लागेको छ, त्यो पछाडिपट्टिबाट आयो कि भनेर मैले त्यहाँ बिहान हेरेको। यता
दर्शकबिन, यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। विशेष गरी हामीले लकडाउनको समय चलिराख्दाखेरि स्थानीय सरकारहरूले के काम गरिरहेका छन् भन्ने विषयको खोजी गरिरहेका थियौँ, तर यो श्रृङ्खला अलिक फरक परेको छ। खास गरी गर्मी मौसम सुरु हुँदै गर्दाखेरि हावाहुरी र ठुलो पानीका साथ पर्ने चट्याङका कारण एउटा क्षतिको घटना पोखरा महानगरपालिका वडा नम्बर 16 को टाढा बिसौना पोए गाउँ भन्ने ठाउँमा एउटा लैनो भैँसी र चारवटा बाख्राहरू गैरातीको चट्याङमा परेर उनीहरू चाहिँ मरेका छन् र एउटा कुखुराको भाले पनि सोही घटनामा परेर मरेको छ।
कुखुराको भाल
खास गरी यो असाध्यै दुःखद घटना हो। एकजना कृषकको निमित्त यो एउटा सिङ्गो जिन्दगी पनि हो। खास गरी एउटा लैनो भैँसी पालेर, दुई चारवटा बाख्रा पालेर, दुई चारवटा कुखुराहरू पालेर एउटा कृषकको जिन्दगी त्यसरी नै चलिराखेको हुन्छ गाउँमा। फेरि त्यो सबै एकैचोटि सकिँदाखेरि, त्यो सबै एकैचोटि जाँदाखेरि त्योभन्दा पीडा अरू कुनै हुन सक्दैन एकजना कृषकको निमित्त। त्यसकारण जसरी अहिले वीरमाया गुरुङ आमा हुनुहुन्छ, सन्तबहादुर गुरुङ बुवा हुनुहुन्छ र एकजना छोरा हुनुहुन्छ उहाँहरूको तुफान गुरुङ, यो तिनजना सदस्य रहेको एउटा परिवारले यतिका धेरै क्षति एक रातमा गुमाउनु पर्यो। यो असाध्यै दुःखद घटना हो। यसप्रति स्थानीय सरकारको ध्यान जाओस्। पशु चौपायाका क्षेत्रमा काम गर्ने थुप्रै कार्यालयहरू छन्, सरकारी कार्यालयहरू छन्, ती सरकारी कार्यालयको पनि ध्यान जाओस् र अहिले धरधरी बगेका यी पीडित परिवारका आँसुहरू पुछ्ने प्रयत्न ती सरकारहरूले गरून् भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँ चानचुन क्षतिको विवरण हेर्दाखेरि चाहिँ 2 लाखभन्दा बढीको क्षति भएको स्वयं कृषकहरूले चाहिँ दिनुभएको छ। तर तिनीहरूलाई पालन पोषण गर्दा, तिनीहरूलाई हुर्क्याउँदा आँखा अगाडि नै भएका ती जीवहरू, ती घरपालुवा पशुहरू परिवारको सदस्यभन्दा प्रिय हुन्छन् र ती गुमाउँदाको पीडा त्यसको कुनै मूल्य हुँदैन। म फेरि पनि आग्रह गर्छु, स्थानीय सरकारहरूले कृषकका घाउमा मलम लगाउने प्रयत्न चाहिँ गर्नुपर्छ। त्यो क्षति चट्याङ पर्यो जब हिजो राति 11 बजे हामी पोखरामा छँदाखेरि पनि त्यो आवाज सुनेका थियौँ। त्यो चर्को मेघगर्जनसहित परेको त्यो पानीले हाम्रा मनमा पनि डरका कहीँ कहीँ छिटाहरू थिए, हामी पनि डराएका थियौँ र त्यो क्षति चाहिँ अर्मलाले भोग्नु पर्यो, यो टाढा बिसौनाले भोग्नु पर्यो। त्यसप्रति हामी पनि असाध्यै दुखित छौँ र कृषकको यो दुःखमा मलम लगाउने काम फेरि पनि स्थानीय सरकारहरूले गरून्। म यहाँ भइराखेको त्यो वस्तुस्थिति, एउटा भैँसी र चारवटा बाख्रासँग एउटा भाले पुरिएको ठाउँ र यहाँको चाहिँ वस्तुस्थिति म तपाईँलाई प्रस्तुत गर्छु। आज भक्का रित्तो भएको छ जहाँ लैनो भैँसी थियो, आज खोरहरूमा बाख्राको सङ्ख्या घटेको छ जहाँ थुप्रै बाख्राहरू थिए। लैनो पारो दुध खान नपाएर, आफ्नो आमालाई देख्न नपाएर धरधरी रोइराखेको छ।
होइन,
रुखै डढाएर छ।
त्यहाँ डढेछ तपाईँको। त्यहाँबाट बिहान हामीले अनुभव गरियो, यति हो, यति हो, यहाँबाट यसरी छिरेछ। बाख्रा मऱ्यो।
उतापट्टिको मरेन अनि भैँसी मऱ्यो कि
चोट केही छ? चोट बाख्रामा?
प्वाल परेकै छ पारी पनि। अनि तपाईँको यहाँबाट जुन हामीले हेर्दाखेरि बिहान त्यो परको ढुङ्गा निस्किएको नि, तपाईँले अहिले हेर्नुभयो हेर्नु भएन?
हजुर, त्यो खोरमुनि बाख्राको भालेको खोरमुनि?
होइन, यतापट्टि खोरमुनि, खोरमुनि यो डाइरेक्ट यो खोरमुनि गयो नि त यहाँबाट।
जब उतापट्टिको साइडमा हुने बाख्रा एउटा केही पनि भएन, दुइटा आगोले खायो, डढेको मात्रै मरेको छैन, त्यो बाँचेकै छ। चारवटा बाख्रा दुइटा ब्याउने, एउटा पठ्यौरी र एउटा बच्चा भने मऱ्यो।
त्यो बाख्रा
अनि कुखुराको भाले फेरि छुट्याइदिएछ, हेर्नु त्यस्तो भएछ त नि, अचम्मै लाग्यो।
यो यसरी यसरी घरै वरिपरि चाहिँ कसरी घुम्यो त यो?
अब यसरी गएको त ठाउँ त अब यहाँबाट हो कि भन्ने मलाई शङ्का लाग्यो फोर्दाखेरि, तर कसै उताबाट आएको भए त यता ज्यानै जान्थ्यो होला होइन, तर यसरी गएको भएर त्यति समस्या भएन होला भन्नाले।
थिएन।
अब समस्या त अब यहाँ वस्तुलाई भयो, मान्छेलाई केही नै भएन।
त्यो बाख्राको शरीरमा चोटहरू भएको थियो त्यो मरेको बाख्रामा?
मरेको बाख्रामा चोटहरू अलिकति भन्नाले चोट त त्यति साह्रो देखिएको थिएन होइन, त्यति साह्रो देखिएको थिएन। अलिअलि डढेकोहरू त्यो कालोहरू त्यो आगाले पोलेको के, हामीले जस्तो पोल्छौँ नि त्यस्तै देखिएको थियो कि।
भुत्ला डढेको थियो?
अँ, जम्मै भुत्ला डढ्यो। हेर्नु न त्यहाँ एउटा बाख्रा भुत्ला त्यो जम्मै।
दुइटा हो, एउटा होइन दुइटा हो।
अँ, दुइटा छ
सबै झडा
होइन, एउटा त्यो घाँटीको पुरै डढेको क्या।
सँगै पाडालाई पनि के भएन। यतापट्टिको कति छन् बाख्रा यहाँको थुप्रो
पोथी यही हो ल्याएर
त्यो डढेको बाख्रा निकालिदिनु त।
यहाँबाट यस्तो भएछ कि यो लिपेको होइन, यो हेर्नु न, यो सबै लिपेको यहाँबाट कसरी अब यो पक्की गयो नि रोकेको, यहाँबाट यहाँ भालेर पोतेको थियो, भित्र
तपाईँहरू बिहान आउने भयो, भैँसी बाख्रा सबै पल्टिराख्नु पाउँथ्यो नि, फेरि ल हुन्छ भनेर हामीले काटेको।
आयो आयो।
अलिकति साह्रो भएको डराएर हो कि
ल ल ल ल ल ल
डराएर हो कि
डढी भएको कि
ल
कसो बाघले बस्नु
यहाँ के हो त्यसो हो नि?
आएको।
ए तेरो त्यो अर्को के खोज्यो होला भनेको
यो सबै डढेको है।
डढेको हेर्नु नि, गनाएको छ नि त्यही।
अझै बनाउँदैछ,
अझ गना।
बनाउँदैछ कि कस्तोले कराएको थियो। ओइ ओइ, त्यो त आमा नहुनेसित कराउने।
दुध खाने
जब यो भैँसीको एरियामा यो पाटोमा आउँदाखेरि तपाईँको यहाँबाट यो देख्नु भएन, यो अहिले मैले हालेको दिउँसो होइन, यहाँबाट छिरेछ कि तपाईँलाई पछाडि त्यहाँ ऊ उहाँ हेर्नु न, उहाँ
यो ढुङ्गो फुटालिदियो कि
भत्काएकै छ क्या त्यहाँ।
त्यो कोतरेर छ कि
उताबाट आएको
यसरी आयो, यसरी आएर भैँसीलाई हानेर यसरी गएछ कि, अनि कुखुरालाई हानेर एकैचोटि भयो गयो हाम्रो हिसाबमा। अनि यसरी आएछ कि भित्र त्यो धारामा हानेर अनि यसरी फर्केर भित्रतिर गयो।
एउटा बाख्रा चाहिँ यहाँ मरिरहेको
अनि एउटा मात्रै भेट्यो यहाँको,
यो छेउमै भयो कि यसरी।
एउटा बाख्रा यहाँ भेट्यो, चारवटा यहाँको भेट्यो कि उतापट्टि साइडमा भेटेन, यतापट्टि साइडमा मात्रै भेट्यो। अनि यो भैँसी यहीँ थियो, त्यो भैँसी यहाँ पोलिँदाखेरि अब एउटा यहाँ भेट्यो, चारवटा यता बिचमै एउटा भेट्यो। त्यो जब है हामीले फोटो खिच्यो नि त्यो जलेको, त्यो अब बिचमै थियो होला है, बिचमै थियो,
बिचमा थियो माइक।
बिचमा भरको त्यो बचेको।
बच्यो।
साइड साइडमा त्यसलाई हल्का लागेको।
पछि अनि त्यही पनि हेरौँ किन यहाँ लिपेको यस्तो भयो भन्दाखेरि अनि हेर्दाखेरि त भित्र दाइले लाइट बालेर हेर्दाखेरि त एउटा भाले मरेको रहेछ, पोथी यही हो। हामीले वहीँ लगेर गाडिदियौँ।
समय पछि कि त छुट्याइदिने कि नदेखि यस्तो भयो भने एउटालाई मात्रै हुने, अरू दिनु।
त्यो छुटाउँदो रहेछ कि।
के गर्ने बाबु, अब भैँसी पनि मऱ्यो, एउटा भैँसी, चारवटा बाख्रा मऱ्यो, कुखुरा मऱ्यो। मेरो खेती किसान केही पनि छैन, सिर्फ एउटा घर र दुईवटा फुटी मात्रै हो मेरो, अरू कुरो केही पनि छैन। म यही बाख्रा पालन गरेर हिँडेको हो। मलाई त्यो भर्याङले हानेर मेरो खुट्टा भाँच्यो, म हिँड्न सक्ने अवस्था छैन। अब बुढाबुढी मात्रै हो, छोरा एउटा सानो छ। अब भनौँ सानो भनेर 20-25 वर्षको, मेरो लागि सानोदेखि अर्को लागि उमेर पुगेकै भयो। हुँदाखेरि के गर्ने, मेरो जे भने पेसा यही हो। अब गर्दाखेरि लौ यस्तो भइगएपछि त मेरो त केही पनि छैन बाबु हो। अब कताबाट आउनु भन्ने छैन, कताबाट आउने भन्ने छैन मेरो। अब एउटा भैँसी पालेको नि लयो, दैवले लयो बाबु, हाम्रो केही पनि छैन। केही गरौँ भने बुढोले सक्दैन, बुढीको पनि सक्दैन, हाम्रो हालत यही हो। गर्दाखेरि हाम्रो विदेशबाट आउने भन्ने छैन, केही छैन, हाम्रो उपाय यही भएपछि यसरी लगेर दैवले यसरी हारेर लगेपछि हामी के खाने? अब हामी लौ न हामी खान पाएन भनेर सधैँ अर्को घर हामी हात थाप्न गएर हामीलाई कसले दिन्छ? एक दिन भयो बिचरा भनेर दिन्छ, दुई दिन भयो बिचरा भनेर दिन्छ, तिन दिन हामीलाई कसैले दिन्न। गरेर हामी ढुकेर खान हामी के गर्ने? हाम्रो जे भने यही हो भने हामी यसको माथि हुँदा हामीलाई यत्रो क्षति दैव लाएर लयो, के गर्ने बाबु? हाम्रो केही पनि छैन, केही उपाय गर्ने पनि छैन। हिजो बेलुका कति खायो खायो, सबैले भन्छ के हुने भइहाल्यो खा भन्छ। ओ भैँसी कराएछ, मेरो मन रुएछ, बाख्रा कराएछ, मन रोएछ, खानुको नाममा पानी पनि खानु मन लागेको छैन। जे भन्छ मेरो त बहुमान लयो बाबु हो, मेरो केही पनि छैन। मेरो कसलाई भन्न जाने? म रोयो, छोरा नि रुन्छ, बाउ नि रुन्छ, मेरो केही पनि छैन बाबु। अलिअलि त्यही पनि मलाई सहयोग पाउँछु भनेर तपाईँहरूलाई गुहारेको हो। के गर्ने त नि, अब मेरो मनको सन्तोक हुन्छ कि भनेर भनेको मात्रै हो हजुर। तपाईँहरूलाई दुःख दिएको, नत्र मेरो केही पनि छैन। के गर्ने त, अब केही पनि छैन। के अरे अर्कोले खाएको अर्कोले लगाएको हेरौँ त, खेती किसान गरेर छैन, खेती जग्गा जमिन केही छैन। अब छैन भने यो दुइटै घर हो मेरो, अरू मेरो केही पनि छैन बाबु। अब बुढोको हालतै त्यो छ, अब छोरा सानो छ, अब विदेश जाऊँ भन्यो भने अब जताखेरि यस्तो भाषाले गर्दा विदेश जान पाउँदैन। पहिलोपल्टमा ल जाने हो भन्दाखेरि पैसा छैन, हामीले पैसा पाउँछ भन्ने कुरा हामीले यहीबाट एक दुई पैसा गरेर खेलाउनु गरेको, यो पनि सबै उडाइदिए एकैचोटि 2.5 लाख, 2.5 लाखको हारीहारी गरेर यसरी क्षतिपूर्ति गरिदिएपछि म गरिब कसरी उठ्ने बाबु? म गरिबको त केही पनि छैन बाबु, के गर्ने? अर्का खाने, अर्का लाउने, अर्का हिसाब गर्ने मात्रै हेरेर बस्नु बाबु। मेरो त केही फेरि उनलाई
पनि अर्को हरै वर्ष ए हामी त भोकै भोकले मर्ने हो नि बाबु, हाम्रो के छैन, के छैन,
त्यो भैँसीको बिमा केही गरेको थियो बाख्राहरूको?
केही नि गरेको छैन बाबु। अब यसरी खाने भनेर गरेको हो कि बाबु? एउटा भैँसी भएको नि बगारमा मारे, बाख्रा मार्ने ठुलो ठुलो माउ परेर बाउमालाई त्यही ठुल्ठुलो चाहिँदैछ, माउ माउ मारिदिने। एउटा माउको त हेरेर हेरौँ चिरेर फालौँ भन्दाखेरि एउटा माउको त पेटमा त तिनवटा बच्चा रहेछ। अहिले तिनटै पाउने पालो हो, जेठमा पाउनु पनि बाख्रा। यसो हुँदाखेरि मेरो मन कहाँबाट मान्ने बाबा? मान्छेले कहीँ नजाऊ भन्छ, भैँसी बगेर गयो, भैँसी बगेर गयो मन लाग्छ, भैँसी खाने ठाउँमा गयो त्यही रुन मन लाग्छ। मेरो केही पनि छैन, केही पनि छैन। छोरा त्यो एउटा हो, अब त्यसको के उपाय गरेर खाने हामी? हाम्रो त उपाय छैन बाबु कहीँबाट नि। बल्ल बल्ल अब त्यसकै माथि आँखा हेर्दाखेरि हामी यसो भइगएपछि हामी के खाने बाबु? हाम्रो केही पनि छैन। अब पेन्सनवाला बाबु, अब
के गर्ने त नि, पेन्सन आउँछ खाम भनेर साउ ढाने हुन्छ, पेन्सन मागेर खान्छ। हामी आउने बाटो कहीँ पनि छैन। अब कुल्ली काम गर्न जाऊँ भने बुढा सक्दैन, अब म के गर्ने नि हिँडौँ भने म सक्दैन, हालत यस्तो छ, के गर्ने।
तपाईँहरू चाहिँ कता कता सुत्नु भएको थियो हिजो?
म माथि सुतेको।
यतै माथि है, माथि भन्नुभयो, सधैँभरि त्यतै सुत्नुहुन्थ्यो होइन?
अन्त के गर्ने, त्यहाँ सुत्यो भने बाख्रा भैँसीको त्यो आवाज हुन्छ नि त, भित्र सुते केही पनि थाहा हुन्न। त्यहाँ सुतेको। अनि म त पिसाब आएबाट पिसाब फेर्न जान्छु भनेर उता म भन्थेँ के अरे आफै भनेर म यहाँ आइपुग्यो, बच्चाले भित्र आमा भन्यो। म त आमा भन्दा बच्चाले त्यसो भन्दाखेरि बोल्ने होसै पाएन। आफै भनेर दुखुर आएको, माथि आँटीबाट हात बिचमा आएको स्वात्तै भुइँमा बच्चा यहाँ आयो। अनि यहाँ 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 तल यहाँनिर आएको बुढा यसरी त्यहाँ बत्ती बाल्न लाँदाखेरि आमै लौ भैँसी ढलाइदिएछ भन्दाखेरि जम्मै कुहिरो आएको जस्तो भएको थियो यहाँ त। आमै लौ न के भयो भनेर त आमा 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 लौ न राम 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 मेरो भैँसी यस्तो गरिदिएछ भनेर बाल्दैछ। अनि यसरी बाख्रा हेर्थेँ, बाख्रा त लाइनै लाग्यो पल्टिरहेको। ए आमा नि भन्यो, आएपछि दुख्यो दुख्यो भन्ने, त्यस्तो आपद पर्ने बेला त दुखेको थाहा पनि नपाउने रहेछ। झ्याप्पै आफ्नै मालसम्म गयो नि, के गर्ने।
द्वारमा भनेर राति आउने
11 बजी राति को आउँछ, न चिच्याएर बोल्ने, पानी पनि आइरहेछ, आकाश मिलिक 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 गर्छ, आसिना आएछ, को आउँछ त्यो बेलामा।
आफ्नै डर भयो। हसिना आहा पानी आहा,
पछि एक दिन एकछिन यसो भयो भएर लो मेरो यसो भयो भन्दाखेरि अब राति आएको थियो गाउँले, आएर के गर्ने, सबै हेऱ्यो अनि फर्क्यो। अनि पछि बिहान झ्याम्मै आएर लो के गर्ने कसो गर्ने खराब गरेर उहीँबाट पुलिसहरू आयो, पत्रकारहरू आएर छन्।
पुलिस नआउँदै हामीले अब टच पनि गर्ने कुरो आएन।
अनि पछि तिनीहरू नआएसम्म छुने होइन भनेर पुलिस आएपछि बल्ल निकालेर उनीहरूले फोटो खिचेर लो अब लगेर गाड्यो भनेर बल्ल गाड्यो। गाड्यो आउँछ
बिहान तपाईँहरूले
भनेपछि त्यो अलिअलि परान पनि बाँकी रहन्छ है।
झ्याप झ्यापै लाने रहेछ।
देख्ने भने त दुनियाँ दम खानु।
होइन, त्यो भिडियो त हामीले देख्यौँ, ओम दाई आउनुभएको थियो बिहान होइन, ओम हमाल। अनि उहाँले भिडियो हालेपछि थाहा भयो थियो हामीलाई, अनि जोसै जानु पऱ्यो भनेको अलिक ढिला भयो। त्यहाँ बिचमा चाहिँ उसले हामी एकछिन यसो भयो।
बिहानै छिटो आउने भए त्यो बाख्रा भैँसी कुखुरा जम्मा सुतिरहेको देख्थ्यो कि। फेरि बाख्रा मार्ने नै ठुल्ठुलो माउ मारेको थियो, जम्मै बच्चाको आमा पऱ्यो, कोही पेटमा बच्चा हुनेहरू, कोही ठुलो ठुलो माउ पऱ्यो। अहिले त जम्मै त्यो भुसुनै भुसुना मात्रै छ, तिनवटा माउ मात्रै बस्छ, जम्मै बच्चा बच्चा मात्रै छ।
कतिवटा थियो त्यहाँ बाख्रा?
मेरो त्यहाँ 22वटा 26वटा,
26वटा एकै ठाउँमा थियो होइन? अनि चारवटा
26वटा हुन्छ, 4वटा माऱ्यो जम्मै त्यहीँ, 22वटा त्यहीँ बस्यो।
अरू घाइते भयो
तर त्यो अघि देखाएको दुइटा अलिक घाइते भएछ के अरे, आगोले जल्यो के अरे, दुइटा अलि लुरु लुरु परेछ।
त्यही दुइटा मात्र हो आगोले जलेको।
अब हुन्छ कि भनिसक्यो, के गर्छ के गर्छ, घाँस त खाछ भन्छ के अरे, त्यसै भयो भने धुधु धु रौसी लागेको मान्छे जस्तो गरेर लड्यो कि। अब
पाडा दिनभरि कराइराख्यो होला।
पाडो त्यसै हो नि,
पाडो दिनैभरि यतिकै, बिहान मान्छे हुँदा नि यतिकै, नहुँदा नि यतिकै कराइरहेको छ। त्यो माउ जब ढलेपछि
मान्छे भेट्यो भने दुध खाने भने यस्तो गरेछ, के गर्ने त्यसलाई। अब यसै मर्ने उसै मर्ने बरु एउटा बाख्रा छोडेर बरु यसलाई न माउ बच्चै लैदियो भने मेरो चित्तै बुझ्ने थियो। अब यसले गर्दा त म त घरिघरि मेरो त भगन चल्दैछ, आमा आमा भनिरहेको छ, म त रुनु मन लाग्यो। बाख्रा त त्यही पनि चुप लाएर बस्छ, बच्चा त यत्रो छ, त्यो बच्चा त त्यही पनि बस्ला। यो भुइँसे बाख्रा त रात दिन अहिले त झन् स्वर सुकेको, यत्तिको घाँस दियो खान्न, घाँस अलिअलि मात्रै खान्छ, पानी दियो पानी खान्न, कराएको कराई। अब राति त्यहाँ जाऊँ भने पनि डर लाग्यो। अब
डरै भयो नि, पानी पऱ्यो भने डरै भयो, मिलिक्क गऱ्यो भने अब बाहिर निस्किनै डर अनि
डर भयो। अब मिलिक्क भए चाहिँ म त डराउँछ। अब त म के देख्ने नडराउने मान्छे हो। अहिले मलाई मिलिक्क गऱ्यो भने, मिलिक्क गरेपछि मलाई डर आयो।
एक त पहिल्यै पल्टिनु भएको,
अब
पहिला नि पल्टिनु भएको उहाँ र अनि मेरो बुढी अनि मेरो कान्छो भाइ
मेरो पल्टिने बेलामा त यो खुट्टा त यहाँसम्म काटेको थियो, दबेको थियो नि त।
कति भयो थियो भैँसी बिहाको चाहिँ?
त्यो भदौमा
भदौमा भ्याएको, भदौ असोज कार्तिक मुसुर माघ फागुन चैत 7 महिना भयो।
अस्ति भदौमा है।
भदौको 16 गते भएको हो,
मेरै घरको भैँसी हो, मैले पालेको।
भदौको 16 गते पाएको हो।
उहाँले फेरि अब के गर्ने, अब बाख्रा सानै छ म लहरा बाँध्छु भनेर अनि लौन त नि दिदी लहरा पाल्नुहोस् भनेर मैले दिएको नि त।
बाबु आएछ, तुफान आएछ।
अनि चाहिँ अब चाहिँ वडा कार्यालयहरूमा अन्त पशु कार्यालयहरूमा जाने त्यो काम भयो, जानुभयो? मान्छे आएको थियो कोही?
होइन, पशु कार्यालयबाट आएन,
मिल्छ यहीँ तल लगाइदिनु।
अनि वडाबाट?
वडाबाट आएन कि बाबुसँग।
महानगरपालिका र सिडिओको लागि चाहिँ पत्र लेखिदिनु भएको छ। र त्यसपछि बिहान आउनुभएको प्रहरीहरूले गरिदिनु भएको मुचुल्काको आज गएर सिग्नेचर गरिदिनु भयो इन्सपेक्टर साहबले र उहाँले चाहिँ तल जिब्राकामा ट्रान्सफर गरिदिनु भयो र जिब्राकामा गएर पनि त्यो उस भएको छ के अरे। अब भोलि चाहिँ सिडिओ कार्यालय र महानगरपालिका जाने भन्ने प्रोसेसमा छ के अरे। अब हेरौँ।
भोलि बोलाउनु भएको छ?
हजुर
ए, तपाईँ चाहिँ सधैँ यता सुत्ने, हिजो उता सुत्नु भएको थियो?
हजुर।
त्यो कसरी थाहा पाउनुभयो त्यतिखेर चाहिँ? तपाईँ त निदाउनु भएको थियो होला।
नभएर यस्तो भयो कि म हिजो चाहिँ अब न्यु इयर उता दिदीको घरतिर गएको थिएँ उता विजयपुर।
ए
अनि धेरै हिँडेको, धेरै पछि हिँडेको, थकाइ लाग्यो भनौँ न। अनि 8 बजेको टाइमतिर नै सधैँ मोबाइल चलाउने बानी, हिजो थकाइ लागेर मोबाइल नचलाउने, त्यहीँ चलाउँ चलाउँ त्यहीँ निदाइ गएछ। अनि निदा जाँदाखेरि अब आकाश त यस्तो कराउने, पानी त परिराखेको थियो। अनि ढोका लगाएर सुतिरहेको थियो। अनि कुकुर चाहिँ यहाँ यसरी सुतिरहेको थियो कि, अनि कुकुरले कत्रो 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 ढोका कोतार्यो। अनि ए आकाश करायो, यो पनि डरायो होला भनेर कुकुरलाई पनि छेउमा लग्यो। अनि छेउमा लगेपछि कुकुर चाहिँ कैँ गरेर करायो कि, ए कुकुर किन करायो भनेर हेरेको त पुरा यहाँ उता त देख्नुभयो नि त, यो उसहरू फुटेको, त्यो पुरा फुटेर आगो बलिराखेको रहेछ कि। अनि त्यसपछि बाबा मम्मीलाई बोलाएँ मैले। बोलाउँदाखेरि अब पुरा आगै बलिरहेको छ, कताबाट उस हुने, अब आकाशमा पानी पनि परिरहेको छ, टिनले गर्दाखेरि आवाज पनि आएन नि त। अनि एकछिनपछि आउनुभयो, अब बाख्रा करायो, उता भैँसी करायो, अब त्यही त हो, उता बाख्रा ढलिरहेको रहेछ, कति चाँडो मरेको रहेछ। अब घाइतेहरू थियो त्यति बेला, अहिले त बिहान थाहा भयो, अब पुष्टि भयो भनौँ न, भैँसी मरिराखेको रहेछ। अब यहाँ होइन ठिक छ, आएपछि अब कुखुरा मरिराखेको रहेछ।
खोलेर बोला। ठिकै छ।
अब यहाँ त्यहाँ धारा त्यसरी हानिदिएको रहेछ। त्यही त, अरू के हो भने अब
कुखुरा नि बिहानै देखेँ।
सबै अब अरू अरू अब
नबास्यो भनेर हेऱ्यो।
अनि कस्तो घरभरि नै डुलेको जस्तो देखेको क्षति हेर्दाखेरि त्यो चट्याङ चाहिँ
नजिकको छिमेकीहरूलाई पनि गुहारियो होइन, आयो, अब आएर समन्वयहरू गरियो होइन। म लगायत अब मेरोमा मात्रै होइन, मेरो वरिपरि पनि कसैलाई अब मेरोमा त अब पशुपन्छीलाई मात्रै क्षति भयो नि त, मेरो वरिपरि कुनै मेरो आफन्तहरूलाई अथवा होइन छिमेकीहरूलाई केही अब मानवीय क्षति भयो भने त फेरि अब पशु त पाइन्छ, बिरामी भयो भने के हुनु भने सबैलाई उस गर्यो, सबैको ठिकै रहेछ, सामान्य भयो। अनि पछि ढुक्कै भएर सुत्यो। अब निन्द्रा चाहिँ लागेन, अब सुरुमा झ्याप्पै निन्द्रा आयो, त्यस्तो भएपछि निन्द्रा लागेन। बिहान अब सम्पूर्ण आइदिनु भयो, सहयोग गरिदिनु भयो। अब जिउँदोको जन्ती मर्दाको मलामी भन्ने त हो त नि, छिमेकीहरू त्यति त गरिदिनु भयो। अब त्यही त हो। अब हेरौँ अब दुखीहरू के हुन्छ।
कति जति भयो होला त्यो क्षति चाहिँ ठ्याक्कै भन्न सकिन्छ अहिले?
क्षति चाहिँ एभरेजमा चाहिँ अब लगभग 2 लाख जतिको भएछ है। अब महानगरपालिकाले अब कति के गरिदिनु, कसरी सहयोग गर्नुहुन्छ, सिडिओले कस्तो तरिकाले हेर्नुहुन्छ होइन।
ओडाले चाहिँ त्यो सबै त्यो 2 लाख बराबरकै क्षति पठाएको छ।
ओडाले त सिर्फ यो मात्रै गयो कि उनीहरू आज उनीहरूको बैठक रहेछ यो राहत बारेमा। अब जहाँ पनि अब जस अहिले लकडाउनले गर्दा राहतको वितरणको बारेमा धेरै ठुलो विवाद चलिरहेको छ उनीहरूको, र उनीहरूको त्यो बेलामा मिटिङ रहेछ। अनि खासै उनीहरूसँग टाइम पनि भएन भनौँ न, उनीहरू मिटिङमा रहेछ। अनि आएर सचिवले पत्र लेखिदिनु भयो, अनि अध्यक्षले प्रतिनिधि आएर सिग्नेचर गरिदिनु भयो। ल तपाईँलाई एउटा सिडिओ कार्यालयको एउटा महानगरको हो, ल जानुहोस्, वडा बिहान आएको मुजुल्का लिएको प्रहरीबाट मुजुल्का लिएर जानुहोस् भन्नुभयो। अनि गइहाल्नु भयो। वडामा त खासै उसै भएन। अनि बगर जाँदाखेरि उहाँ चाहिँ जस हाम्रो इन्सपेक्टर साहब चाहिँ तल पेन क्याम्पसनिर चाहिँ एउटा सब उस भएर चाहिँ मेरो तपाईँहरूले थाहा पाउनु भयो होला नि, त्यसको लागि चाहिँ उहाँ चाहिँ एकदम उतै बिजी हुनुहुँदो रहेछ। अनि उहाँको सिग्नेचर गर्दा अलिक टाइम लाग्यो भनौँ न, नत्र चाहिँ आजै काम भ्याउँथ्यो, सिडिओ कार्यालयसम्म पुगिन्थ्यो, अब सम्पूर्ण कुरा जानकारी हुन्थ्यो। अब इन्सपेक्टर साहबले गर्दा अलिक ढिलो भयो। अब उहाँ पनि अब कार्यव्यस्तताले गर्दा होला।
भोलि पनि झर्नुहुन्छ तपाईँ?
अब भोलि पनि झर्नु पऱ्यो, सिडिओ कार्यालय जानु पऱ्यो, महानगर जानु पऱ्यो। अब के हुन्छ कसो हुन्छ राहतको बारेमा।
तपाईँको नाम चाहिँ?
मेरो नाम तुफान गुरुङ,
ए, यहीँ घरै बस्नुहुन्थ्यो होइन? विदेश सिदेश कतै जानुभएको छ छैन?
म कतै गएको छैन।
ल ठिक छ। आमाको नाम चाहिँ के हो नि?
बिरमाया।
वीरमाया। कति वर्ष हुनुभयो?
म कति वर्ष भयो बुढा?
13 साले हो के अरे?
ल ठिक छ।
64 साल।
अनि त्यो के खुट्टा चल्दैन भन्नुभएको थियो, के भएको हो?
त्यही बाख्राको खोलेर भर्याङले
त्यहाँबाट त्यो भर्याङले लगाएको
अहिले 24 गते ठ्याक्क 4 वर्ष।
4 वर्षदेखि यतिकै हुनुहुन्छ भनेको?
मेरो दुःख सुखले पछि पछि त गर्छ, जङ्गल जान सक्दिनँ, बाख्रापट्टि जान सक्दिनँ,
घाँस दाउरा गर्न सकिँदैन कि
पकाएको हो।
घरको काम अलिअलि गर्ने यहीँभित्र
होइन,
अलिअलि त गरेको
रहेर।
भर्खरै मारेको हो यो।
अनि म सक्दैन भन्यो भने खानुपिनु यिनीहरूले बाउ छोराले बनाइदिन्छ खाने। अनि घरमा यसो भयो भनेर घर बसेर गराइदिन्छु त्यति। जहाँ पर्छ वहाँ या जहाँको त्यहाँ गरेर हिँड्ने। मेरो सुस्तै सुस्तोमा त गाउँ त डुल्छ।
कति वर्षदेखि पाल्नुभएको यो भैँसीलाई?
त्यो भैँसी 12 वर्ष भयो।
यो है
12-13 वर्ष नै भयो त्यो।
कति सालमा ल्याउनु भएको अरे मबाट भैँसी?
देवकी 12 वर्ष भयो।
52।
64 सालमा, 64 सालमा ल्याएको।
देवकी
देवकी 12 वर्ष भयो क्या, देवकी डर त।
64 सालमा ल्याएको।
अहिले देवकी 24 वर्ष भयो कि 25 वर्ष भयो।
यो एउटै हो धमली।
त्यो सानो पाडो ल्यायो होला कि?
होइन,
माउ ल्यायो।
ए, माउ ल्याएको।
दोनो ल्यायो।
ठुलो थियो नि माउ पनि।
पहिलो बेत मेरो घरमा बिहायो होइन, पहिलो बेत मैले लिएर आएँ। सेकेन्ड बेतेमा अनि दिदीलाई म भैँसी म पाल्नु पऱ्यो भनेर सेकेन्ड बेतेमा मैले दिएँ।
तपाईँ र तपाईँ दिदीभाइ?
हजुर, भन्नाले बेचेको।
गाउँले दाजुभाइ। ओरेसी पोरेसी।
अप्ठ्यारो थिएन, गुनिलो थियो नि होइन? बुवाको नाम चाहिँ?
मेरो सन्तबहादुर।
सन्तबहादुर।
गयो अहिले म।
सन्तबहादुर। के भन्छ यो ठाउँलाई?
यो ठाउँ टाढी बिसाउन।
टाढी बिसाउन।
टाढी बिसाउन कोही गाउँ पनि भन्छ, टाढी बिसाउन पनि भन्छ।
अनि यो चाहिँ यहीँनिर कसरी चाहिँ यस्तो भयो होला भन्ने त्यस्तो अलिअलि के भन्न मिल्छ? अब यहीँ घरमै यहीँ अब रुख पनि रहेछ छेउमा ठुलो होइन, अब यहीँ अब यताबाट हेर्दा उताबाट हेर्दा जताततै डुल्या जस्तो देखिन्छ, धारो त्यति भत्का छ कि यो चाहिँ कसरी चाहिँ यस्तो भयो होला त्यो?
त्यो अब थाहा भएन के अरे है, अचानक अब त्यस्तो हुँदाखेरि हामीले यताउति हेर्दाखेरि अब थाहै भएन। अब हेर्दाखेरि सुराग त्यही हो कि जस्तो लागेको छ होइन। अब किनभने त्यो भेटाएर यहाँ आएर यसरी हानेर त्यो टिन छेडेर यता र भित्रबाट यसरी आएको जस्तो लागेको छ।
अन्न भएको।
त्यो अब
पहिले पनि पर्थ्यो यो ठाउँमा वरिपरि चट्याङ त्यस्तो के? पहिला चाहिँ पर्थ्यो?
धेरै पहिला, धेरै त 15-20 वर्षै जस्तो भयो होला नि, त्यो चौतारोको आसपासमा पऱ्यो।
त्यस्तै हो।
त्यहाँबाट बल्ल आज ठुलो क्षति।
भनेपछि अहिलेसम्म 3 चोटि पऱ्यो।
3 चोटि।
अब 3 चोटि हुन्छ।
जानेर काटेको थाहा छ नि, तिमीलाई कति असर पारेको थियो त्यो। मैले पिपलको बुटो काटेँ नि, मेरो ढिपीले, दिदीहरूको हो नि है, मेरो ढिपीले मात्र दाइसँग सल्लाह लिएर मैले काटेको। किनभने त्यो माथिकोले त्यो बुटोहरूलाई हेर्छ, भिरमुनि देखियो नि कति बुटा मारेको छ। दिदीहरूलाई पनि थाहा छ नि, बाख्रा लिएर जाने, म नि कति बाख्रा लिएर गएँ, पनि बाख्रै पालेको।
सुन्नुभयो? हाम्रो मन्दिरको त्यो बुटो के गर्ने त?
यो टुनीको बुटो यस्ता ठुला बुटा राख्नुहुन्न।
कसले सुन्छ?
मैले राख्ने घरमा त्यो टुनीको बुटो छ, त्यो टुनीको बुटो ढलाउनै पर्छ।
टुनीको बुटो कहाँ
टुनी त झन् देख्नै हुन्न यस्तो चिज।
विभूति खपै अथवा अब यसो भने गाउँको ठुलो ठालाहरूले भनेर काट भयो काट्यो, नकाट्यो भने नगरबाटै आउँछ। यसै भन्छ, त्यहाँबाट पनि त्यसै भन्थ्यो। यहाँ साल सल्लाह गरेर राम्रो सल्लाह गरेर काट्यो काट्यो, काटेर भने नगरबाटै आउनु
होइन, यो डर पनि हुन्छ नि दिदी।
डर भयो।
घर वरिपरि रुखका बुटा ठुला ठुला नराख्नु पनि भन्छ नि।
त्यसै भन्छ नि त। अब त्यसो भनेपछि अब मैले त काट भनेपछि तेरो घर छेउ
अनि यो चिजले फेरि तपाईँको जुन ठाउँमा पऱ्यो नि त्यो ठाउँलाई हेरिराख्छ कि ताकिराख्छ फेरि पनि डबल चोटि। किनभने कसरी थाहा पाउँदाखेरि म यहाँ तल मेरो भाइ पनि त्यसरी पल्ट्यो।
एकचोटि यहाँ माथि घरमा परेको त्यति बेला पनि यस्तो ठुलो नोक्सानी चाहिँ भएको थिएन। तर माथि अर्मलाकोटमा त चट्याङ परेपछि त नमिस हो कि।
हवस् त, यसका साथै यो कार्यक्रम यहीँ बिट पार्छु। खास गरी आज हामीले एकजना कृषकको दुःखलाई देखाउने प्रयत्न गऱ्यौँ। जसरी गैराती परेको चट्याङका कारण सन्त बहादुर गुरुङ, वीरमाया गुरुङ र तुफान गुरुङको यो घरमा जसरी चट्याङ पर्दाखेरि एउटा भैँसी, त्यो पनि लैनो भैँसी, चारवटा माउ बाख्राहरू र एउटा कुखुराको भाले मरेको छ र यसरी एउटा चाहिँ क्षति हुन पुग्यो। यो पोखरा महानगरपालिका वडा नम्बर 16 को टाढा गाउँ, टाढा बिसौने भन्ने ठाउँमा यो क्षतिको आजको यो दृश्य हामीले तपाईँलाई देखायौँ। खास गरी यस्ता प्रकारका दुःखमा स्थानीय सरकारहरूले मलम लगाउन सक्नुपर्छ। कृषकले जिन्दगीभरि कमाएको एउटा कमाइ यसरी गुमाउँदाखेरि यो असाध्यै दुःखद घटना पनि हो। यसप्रति हामी असाध्यै दुःखी छौँ र मैले अघि नै भनिसकेँ, स्थानीय सरकारहरू र पशु पक्षी सम्बन्धी काम गर्ने कार्यालयहरू थुप्रै भएको कारणले गर्दाखेरि यस प्रति उनीहरूको पनि ध्यान आकर्षण होस्। र चट्याङ यो गर्मी मौसम सुरु हुँदै गर्दाखेरि चर्को हावाहुरीसँगै पर्ने यस्ता प्रकारका मेघ गर्जनसहितका पानीहरू पर्दाखेरि, त्यसै गर्दाखेरि चट्याङ लाइटिङ बढी हुँदाखेरि विद्युतीय सामग्रीहरू नचलाउने, आफू सचेत रहने, सजग रहने, घर वरिपरि चाहिँ सुरक्षाका निमित्त बुढा र पुराना ठुला रुखहरू चाहिँ नराख्ने, त्यसलाई पनि हटाउने। यदि कसैको घरमा घर वरिपरि त्यस्ता प्रकारका चाहिँ पुराना बुट्टाहरू छन्, ठुला रुखहरू छन् भने कृपया त्यसलाई हटाउनु होला हामी आग्रह पनि गर्न चाहन्छौँ। र विज्ञहरू भन्छन् यस्ता प्रकारका ठुला रुखहरू घर छेउछेउमा हुनु भनेको अलिकति जोखिमपूर्ण पनि हुन्छ। यसप्रति चाहिँ सचेत हुनुहोला, आफू र आफ्नो परिवारको ख्याल राख्नुहोला, आफ्ना पशु चौपायाहरूको पनि ख्याल राख्नुहोला। त्यो भनेको चाहिँ यी सबैलाई जोगाउने प्रयत्न पनि हो। र लकडाउन चलिरहेको छ, संसारभर कोरोना भाइरसको महामारी फैलिरहेको छ। 1 लाखभन्दा धेरै मानिसहरूले ज्यान गुमाएका छन्, लाखौँ मानिसहरू यसबाट सङ्क्रमित भएका छन्, करोडौँ मानिसहरू अहिले पनि क्वारेन्टाइनमा छन्, विश्वका अरबौँ मान्छेहरू यसबाट प्रत्यक्ष प्रभावित बनेका छन्। त्यही भित्रका हामी नेपालीहरू पनि यो लकडाउनको कठोर अनुशासन पालना गर्न बाध्य छौँ। लकडाउन चलिराख्दाखेरि घरमै बस्नुहोस् भनेर सरकारले आह्वान गर्दै गर्दाखेरि एकजना कृषकले गैराती यो प्रकारको दुःख, यो प्रकारको क्षति बेहोर्नु परेको छ। म फेरि पनि दुःख व्यक्त गर्दछु र कसैले यो घटनाप्रति, यो दुःखप्रति सहभागी हुने, मलम लगाउने, सहयोग गर्ने त्यस्तो चाहिँ सोच बनाउनु भएको छ भने कृपया सहयोग गर्न सक्नुहुन्छ। हामीले चाहिँ उहाँको नम्बर, पीडित परिवारको नम्बर यहाँलाई चाहिँ प्रोभाइड गर्नेछौँ। फेवा टेलिभिजनमा पनि प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ, म आह्वान गर्दछु। र यो दुःख, यो एउटा घटनालाई आज मैले यो ठाउँमै आएर यो प्रकारको रिपोर्टिङ गर्ने प्रयत्न गरेँ। क्यामेरामा सागरलाई धन्यवाद। म भीमलाई बिदा दिनुहोस्। नमस्ते।